अनि अहिले भर्खरै गोरे दाईको दुईवटा बाख्रा चाहिँ चितुवाले मारिदियो भन्ने न्युज पनि आइरहेको छ। यो बाजेले त हाम्रो घरको भैँसी पनि लिएर आएको। उता फाटोबाट नि।
हो।
फेरि यो पसल घरको चाहिँ एउटा बुजु रगत रगत छादेर अनि डेथ भएको छ अरे। त्यो नि बोके हो नि, सानो बोके हो त। तल पनि चाहिँ केही कुरा चाहिँ होस् न, हामीलाई नि यस्तै बाटो चाहिँ अब बनोस् होइन सर। र तलको बेसै छैन भने त माथि यस्तो अब बनाएर त काम हुन्न नि त, हो कि होइन? Hello so guys, welcome back to my new day new भ्लगको साथमा उपस्थिति भइसकेको छ र भने आज म छुट्टै ठाउँबाट तपाईँहरूलाई चाहिँ मैले भ्लग गरिरहेको छु। अब कहाँबाट भन्दाखेरि यो जुन यो रातोमाटो यहाँबाट अलिक देखिँदैन होला, औ त्यो सिरबारी भयो है, त्यो सिरबारी भयो र यो रातोमाटोबाट चाहिँ तपाईँहरूलाई म भ्लग गर्दैछु। सो गाइज, अनि म रातोमाटो किन आएँ त भन्दाखेरि चैते दसैँमा चाहिँ बोके काटिदिने अनि आमा चाहिँ एक्लै हुने भयो नि त, अनि सानो एउटा पाठो पनि छ, अनि त्यसको लागि चाहिँ दुई तिनवटा यसो बाख्राका पाठाहरू चाहिँ पाइन्छ कि भनेर म आएको हो। सो गाइज, अनि यहाँ काशी दाईसित मिटर रिडिङ गर्दै पनि हुनुहुन्छ यहाँ यो घरमा। र रातोमाटा अनि घडेरी कहाँ हुन्छ पाइयो भने लिएर जाने भनेर चाहिँ म आएको छु। सो गाइज, ए यता भोटे काले काले नगर काले। सो गाइज, ए बाजे खनि आमा ए बसिरहनु भए, चिया खानुभयो? यो बुझ्यूहरूले टक्क यो चाहिँ अब ओहो के छ केटा? हाई हेलो भन न, हेलो यता आऊ आऊ यहाँ यहाँ आऊ न। ल्या लजाएको ल्याएर ल्याएर नाति त लजाउँछ हौ केटी झैँ, नाति हो लजाउँछ त केटी झैँ। यहाँ आऊ न, आऊ यहाँ आऊ, यहाँ आऊ न ल। भर्खर मिलबाट आस्तो छ केटो, ए धुलुम्मै भयो। ल हेर्नुहोस् यहाँबाट बेस यस्तो दामी देखिन्छ नि, हल्का यो वनहरूले हल्का छेकिन्छ तर बवाल छ। यहाँ भोटे काले पनि छ है। सो गाइज, अब यता यहाँ हाम्रो ए कुखुराको भाले पनि नच गजको गजको बेच्ने हो बजो। गाउँघरमा चाहिँ यसलाई के भनिन्छ भने यो भनेको टक्क एउटा आफ्नो घर सेफको लागि पनि हो कि यो तरो। ल हेर्नुहोस्, तरो भनेको यही नै हो कि है। बगेदाले पानी पो परेको त यार। ओ my God, बबाल फुल यार है, बबाल छ फुल। अनि घरलाई हेर्नुहोस् यस्तो बबाल रहेको छ। रातामाटाको सेम घर ऊ त्यहाँ पुरै उता हो। के हो यो आन्टी? यो हजुरआमा यो के हो? यो काउनु हो? ओ my God, ल हेर्नु त, यो त हाम्रो स्वास्थ्यको लागि त एकदम चाहिँ फाइदाजनक हो नि आमा।
हो त नि, त्यही भनेको पार्क भनेको थियो।
तपाईँले रोप्नु भएको थियो? कतिवटा गरेर रोप्नु भएको थियो?
कतिवटा, दुईवटा तिनवटा त रोपिदियो बाबु।
ए यति हो? अनि यसलाई बेच्न पऱ्यो भने कसरी बेच्नुहुन्छ त? यो पनि ल हेर्नुहोस् आमामा, आफ्नै घरमा चाहिँ फलाएर काउनु चाहिँ मैले फर्स्ट टाइम देखेको अङ्कल। हेर्नु कहाँ देख्ने, देखाएको थिएन। अनि यसरी बेच्न पऱ्यो भने कसरी बेच्नुहुन्छ आमा?
अब खोइ बाबु, अब कोदो 200 रुपियाँ पाती छ, धान कति रुपियाँ पाती छ हो? धुलो धुलो उठ्यो।
केही हुन्न, यसलाई चाहिँ महँगो पर्छ नि आमा काउनु। ल हेर्नुहोस् काउनु है, ल हेर्नु बवाल छ। निफानेर यो चट्ट यसरी चाहिँ राम्रो बनाएर राख्नु भएको छ यता है। यी हाम्रो हजुरआमाको घर चाहिँ यस्तो छ है।
हजुरआमा जस्तै छ घर पनि बाबु।
हजुर?
हजुरआमा जस्तै छ हौ।
यहाँबाट ल्याएर बेसर कस्तो दामी देख्दो रहेछ। ओ बाबु हो।
कुन बाबु हो?
गाउँको हो नि।
गाउँको भतिज।
फाटको।
भतिज हो। फाटको।
फाटको त नि, मैले
बलराम नाति।
चिन्यो? हो।
यो फाटको जिम्मल छैन, जिम्मल घर थियो मुन्तिर घरको।
ओ my God, हेर्नुहोस् बेसर पनि यस्तो राम्रो देखिन्छ यहाँबाट। ल हेर्नुहोस्, ऊ लु लु, डाँडा बस्नुको फाइदा होइन कि यही हो कि सब हेर्नु त पुरै देखिन्छ है, बवाल छ बवाल। ल हेर्नुहोस् मैले, ल हेर्नु एक कुन्टा केरा च्याट्ट गाउँको मालुवा केरा होइन आमा?
खै के पो हो, के पो यो मालबजारको नि हो।
ए बोटै बोट रहेछ आमाको फेरि त्यतातिर।
थुप्रो छ, उ त्यहाँ गएर खिचेर लानु, त्यो गाउँमा ल केरा चाहियो भने त्यहाँ जानु रे भनिदिनु।
ल केरा चाहियो भने कहाँ मै लिन आउँछु आमा अब।
10वटा छ।
केरा घरि केरा चाहियो भने लिन आउनुहोस्। ल हेर्नु बबाल छ ऊ पुरै। वास्तवमा चाहिँ म बाख्रा पाठाहरू खोज्न आएको हो। यसो हाम्रो गाउँठाउँको यसो एउटा भिडियो पनि बनाऊँ भनेर आएको। ल बुझ्यो, अब हामी जान लाग्यो। अब तपाईँको काउनो चाहिँ म लिन आउँछु एक दिन, अनि यस्तै भिडियो बनाउनु पर्छ फेरि है। मान्छेको पनि बनाउने, काउनो पनि बनाएर मैले यहाँ हालिदिइसकेँ अब। ल आमा बाई, ल ल ल है त ल। सो गाइज पानी हेर्नु न, फेरि आजको दिन पनि पानी परिरहेको छ, देख्न सक्नुहुन्छ होइन। अब त्यही त हो, अब यस्तो बर्खा लागेको जस्तो चाहिँ भइसकेको छ। सो गाइज म चाहिँ अहिले खुल्मा चौतारोमा आइसकेको छु। यो चौतारो भने अब कहाँनिर भन्दाखेरि चाहिँ तपाईँहरूलाई रातामाटाबाट आइन्छ नि, यताबाट आइन्छ र यता सिरबारी चाहिँ गइन्छ। ठ्याक्कै यो डाँडामा रहेको छ। यो ठाउँको नाम चाहिँ खुल्मा रहेको हामीले चाहिँ त्यो प्रतीक्षालयबाट चाहिँ थाहा पाउँछौँ, त्यहाँ चाहिँ लेखेको छ नि त। अनि त्यही भएर अनि यो चौतारो चाहिँ मानबहादुर गुरुङ र आमा स्वर्गीय आमा बीजमाया गुरुङको स्मृतिमा चाहिँ निर्मित बनाउनु भएको रहेछ। उहाँहरूको सम्झनामा, उहाँहरूको नाममा चाहिँ बनाउनु भएको रहेछ। सो गाइज है, अनि यहाँ माथि पनि रहेको छ यो स्कुल हो। सो गाइज अनि उतापट्टि चाहिँ रातामाटा हो। सो गाइज अहिले भर्खर भने र चौतारो तपाईँहरूले देख्न सक्नुहुन्छ है, यस्तो दामी रहेको छ। यस्तो प्रतीक्षालय चाहिँ अब आवश्यक छ हाम्रो गाउँठाउँमा पनि, हाम्रो गाउँमा पनि आवश्यक छ, भवनहरू आवश्यक छ, धेरै कुराहरू चाहिँ हाम्रो गाउँमा अभाव रहेको छ है। यस्तो एउटा चौतारो फाटामा बनाउनु पाए कति दामी हुन्थ्यो होला, कति राम्रो हुन्थ्यो होला। अनि आमा समूह भवन पनि बनाउन पाए हामी कस्तो राम्रो हुन्थ्यो होला। एउटा कुनै कार्य गर्दा हामी कुनै एउटा घरमा गएर एउटा बारीको पाटामा गएर चाहिँ गर्नुपर्ने हुन्थेन। त्यही अब प्रतीक्षालय, त्यही अब उसमा आमा समूहको भवनमै गएर बस्न हामीले कार्यहरू चाहिँ गर्न पाउँथ्यौँ हो। पक्कै पनि हाम्रो आमा समूहहरूलाई चाहिँ चुनौती दिन चाहन्छु, तपाईँहरूले जहिलेसम्म आमा समूह भवन बनाउनुहुन्न, अब जहिलेसम्म तपाईँहरूले प्रतीक्षालय बनाउनुहुन्न र त्यति बेलासम्म हाम्रो गाउँ पछाडि रहन्छ। हाम्रा गाउँका मानिसहरूको चेतना पनि पछाडि नै हुन्छ के होइन, त्यो कुरा बुझौँ। र अरू कुरा त म भन्दिनँ, त्यही हो। Let's go, अब म यता मेन रातामाटातिर जान्छु। सो गाइज यो घर चाहिँ कस्तो आनन्दको रहेछ हेर्नु न, आँगन पनि यस्तो फराकिलो है, पुरै घरहरू पनि हेर्नु न टक्क कस्तो दामी छ। अनि त्यसपछि गएर अर्को कुरा, ए भोटेको कुकुर यहाँ छ है, टोक्दैला क्यामेरा टोक्ला यसले फेरि हेर्नु है। अनि यो चाहिँ यहीँ यसरी खाटमा बसिरहेको के, कुखुराहरू टन्न छ। अनि तलपट्टि देख्न सक्नुहुन्छ ऊ टक्क ढुङ्गाको घर है, कस्तो आनन्द छ। यहाँबाट देखिने भ्यूहरू पनि छुट्टै मजा आनन्द छ ल हेर्नु है। ऊ यहाँबाट त्यो कुहिरो होइन, आज यो कुहिरो नलागेको भए घले गाउँ पनि बवालै देख्थ्यो। र मकै डाँडाको हेर्नुहोस् गाउँहरू पनि देखेको छ, बवाल छ। अनि बेसर चाहिँ हल्का नदेखिँदो रहेछ। र हेर्नुहोस् गाउँ यस्तै हो है, टक्क रमाइलो छ नि गाउँ। काफल त आमामा टन्नै हेर्नु, ऊ पाकेको त अङ्कल, ऊ हेर्नु न अहिले देखाउनु। आमामा ल हेर्नु त काफल, बाफ्रे यो काफल बुटो है यो। हेर्नुहोस् लटरम्म काफल फलेको नि गाइज, ल हेर्नु पुरै काफल फलेको छ गाइज। भुइँमा धरी खस्यो है, देख्नुभयो नि यतातिर यो यिनीहरू है टन्न खसिरहेको। सो गाइज है त अहिले चाहिँ हामी यता आइसकेका छौँ। सो यहाँबाट माथि जाने हो, अनि त्यसपछि यता ए पुरै घडिरहने क्या उता पर, ए यहाँबाट अझ कति लाग्छ कति। अनि तपाईँहरूलाई देख्न सक्नुहुन्छ हाम्रो तलैबाट चाहिँ हामीलाई चाहिँ बजेट नछोडिकन माथि ल्याएर बनाएको ठाउँ पनि तपाईँहरूलाई म देखाउँछु पुरै। ल हेर्नुहोस् पुरै ठाउँ चाहिँ अहिले देखाउँछु चट्ट माथिबाट है त। यो डन्डा देखेर अब बाजे।
लौरो ल्याउनुहुन्न, त्यो कराउँछ।
त्यही त नि। यहाँ बाजेहरू पुरै ल हेर्नुहोस् यो बाजेले त हाम्रो घरको भैँसी पनि लिएर आएको। उता फाटोबाट नि।
हो।
अले टोक्छ टोक्दैन?
अलग्गको सुँघ्छ, केही हात चलाउनै हुन्न। यो हेरिदिनु, यो देखेर हो क्या?
यो देखेर त चलाउनु।
नचला, सुँघ्छ, केही नै गर्दैन।
हो? भरे क्याङ्गै टोकिदियो नि?
म भयो, जिम्मा भएन।
हो, ल, ल।
म भयो।
ल।
बस।
तास खेले आयो क्या बाजे? ए, म्यारी स्यारी चल्दो रहेछ त यहाँ। चट्ट रमाइ। सो गाइज, पछाडि देख्नु भएको छ नि, यो पुरै चाहिँ अब यो लगभग 3-4 करोडको चाहिँ योजना हो। अब यहाँबाट चाहिँ ल हेर्नुहोस्, त्यहाँबाट चाहिँ अब लगभग माथिसम्म ढलान छ। यो लगभग अब चाहिँ यस्तो विकास चाहिँ अब हुनु एकदम यो ठाउँको लागि, यो गाउँको लागि, यो चाहिँ गाउँको लागि एकदम राम्रो हो। र अब यही बजेट चाहिँ अब तलबाट बिस्तारै गर्दै ल्याएको भए चाहिँ झनै राम्रो हुन्थ्यो होला। हाम्रो पुछारबाट नै हो नि त विकास हुने, माथि टुप्पाबाट चाहिँ होइन नि त। अनि त्यही भएर यो विकास हुनु राम्रो छ, यहाँको लागि एकदम बेटर हो। तर हामीहरूको तल पनि चाहिँ केही कुरा चाहिँ होस् न, हामीलाई नि यस्तै बाटो चाहिँ अब बनोस् होइन सर। र तलको बेसै छैन भने त माथि यस्तो बनाएर त काम हुन्न नि त, हो कि होइन? हो, त्यो पनि कुरा छ। र विकास हुनु राम्रो कुरा हो है। चट्ट हेर्नुहोस्, ढलान यति चाहिँ यति बाक्लो छ है। अब पुरै तपाईँको चाहिँ यो भित्तामा वाल उठाएर है, यसरी पुरै चाहिँ व्यवस्थित तालले चाहिँ बाटो बनाइएको छ। यो हो रातामाटाको। सो गाइज, देख्न सक्नुहुन्छ र त्यो रातामाटाको सामुदायिक भवन पनि रहेको छ है। अनि ठिकै हो, राम्रै हो। सो गाइज, अनि हाम्रो यहाँ शङ्कर दाई पनि हुनुहुन्छ, उहाँसँग पनि हाम्रो आज भेटघाट हुन्छ। दाई यहाँ हुनुभएको छ भने पक्कै पनि भेटघाट हुन्छ, र हुनुभएको छैन भने हुँदैन। सो गाइज, त्यही हो है, देख्न सक्नुहुन्छ रातामाटाको यो चाहिँ सामुदायिक भवन अनि चौतारो, अनि अब चौतारो तलपट्टि हो हाम्रो शङ्कर दाईको घर चाहिँ। अब है, देख्न सक्नुहुन्छ, हामी जान्छौँ शङ्कर दाईको घर पनि। Let's go. ए, घुम्न गएको?
घुम्न गएको।
कहाँ गएको?
कता हो, रानी स्टोरतिर।
कहिले?
हिजो।
तपाईँ रमितको आमा हो?
होइन।
छिमेकी। यो चाहिँ रमितको घर रहेछ।
जानुभएको यहाँको।
हजुर?
भित्र हुनुभएको कि टोले जानुभएको?
ल ठिक छ। यो चाहिँ हाम्रो रमित साथीको घर हो, देख्न सक्नुहुन्छ है। एकदम मिल्ने साथी हो, एकदम मिहिनेती साथी हो। अब साथीको घरमा मिल पनि रहेछ, मौरी घरहरू पनि छ, टनेलहरू पनि छ है, अनि ट्र्याक्टर पनि छ। सो गाइज, रमित युवा व्यक्ति हो, अनि उहाँले चाहिँ गर्नुभएको यो कृषि पेसा एकदम मलाई यो देखेर चाहिँ एकदम खुसी लागेको छ। त्यत्तिको भर्खरको म जस्तो युवाले चाहिँ पेसामा लागेर गर्नुभएको छ, उहाँलाई होइन एकदम सल्युट गर्न चाहन्छु। सो गाइज, यो भवनतिरै सब फ्री फायरहरू चल्दैछ, गुटुटु हान्दैछन् पुरा। यहाँ यतातिर त हेर्नु न, यो कुखुराहरू पनि है यत्तिकै छोडेर चाहिँ पालिन्छ। हाम्रो घरतिर भने छोडेर पाल्दाखेरि चाहिँ होइन, सब लिएर जान्छ कि त्यो न्याउरो मुसाहरूले सब कुराहरू। र यो चाहिँ लाकुरीको बोट हो, यो प्रतीक्षालय देख्न सक्नुहुन्छ है, त्यो पनि हो। यो चाहिँ अब यो रातामाटा समाजको चाहिँ यो प्रतीक्षा भवन भनौँ न, सामुदायिक भवन रहेको छ। अनि यो सामुदायिक भवनमा चाहिँ को कसले कतिजनाले चाहिँ अब यहाँ यति धेरैजनाले चाहिँ सहयोग गर्नुभएको छ यो भवनको लागि। ल हेर्नुहोस्, लगभग यहाँ चाहिँ 1,56,000देखि लिएर सबभन्दा धेरै चाहिँ श्री गम बहादुर गुरुङले चाहिँ गर्नुभएको छ। उहाँ हङकङ हुनुहुन्छ अहिले। अनि सकेको जति सहयोग गर्नुभएको छ। यत्रो ठुलो छ ल हेर्नु न है, यत्रो ठुलो छ पुरै भवन। सो let's go, अब चाहिँ शङ्कर दाईको घर जान्छौँ हामी चाहिँ। शङ्कर दाईको घर आइसकेको छु। देख्न सक्नुहुन्छ शङ्कर दाईले गरेका यो व्यवसाय कृषिहरू एकदम खुसी लाग्छ है। तपाईँहरूलाई पनि यो देखेर एकदम खुसी लागेको होला। आफ्नै गाउँठाउँमा दाजुभाइहरूले कृषि पेसामा चाहिँ एकदम ऊर्जा माटोमै चाहिँ केही छ भनेर चाहिँ गर्नुभएको छ दाइले। माटोमै हो कि जे कुरा हुने नै माटो ढुङ्गा सब हो, त्यसमै हो कि है। हामी नेपालीहरूको लागि चाहिँ एउटा टनेल, दुईवटा टनेल, तिनवटा टनेल छ। सो गाइज, उहाँको फर्मको नाम रहेको छ, यो चाहिँ पुरानो घर होला, यहाँ देख्न सक्नुहुन्छ। स्याप्पा नमुना कृषि तथा पशुपालन फर्म, कृषि अनुदान 70,000, फर्म कम्पनीबाट 20,000 र जम्मा रु 90,000 है। त्यही हो। यो पुरै चर्केछ नि त यार दाइको, यो फेरि सब यो पुरै यस्तो चर्केछ है। हेर्नु त, यो सब भर्खर भर्खर बनाउनु भएको छ। यो नबसाएर चाहिँ कहाँ यतापट्टि त खुलै छ अङ्कल। खै ए सब चाबी लगाऊ आमा, यो चाबी त लगाएन नि त फेरि कहाँ गएछन् शङ्कर दाई? खै काइतै ट्र्याक्टर है यस्तो ट्र्याक्टरी बबाल। शङ्कर दाई, शङ्कर दाई छैन? उता हाम्रो फेरि सेकुवा सेकुवा चल्दैछ हौ, त्यहाँ दाईहरू देख्नुभयो होला नि पुरै है। पुरा त्यहाँ त पार्टी हुँदैछ हौ, सेकुवा पार्टी। हामीले पनि मिसाए त हुन्थ्यो। अब घडेरीमा घडे टेन्सन नगर्नु न। ल अब हामी चाहिँ यो रातामाटोबाट चाहिँ अब घडेरीतर्फ जान्छौँ।
बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै एक घर एक घर हुँदा हुँदै अब यो रातामाटामा चाहिँ हामीले अब सोधेनौँ, किनभने रातामाटामा सोध्ने एउटा वातावरण पनि भएन। यहाँ चाहिँ अब जहाँ जहाँ नराम्रो बाटो छ त्यहाँ त्यहाँ चाहिँ अब यसरी ढलान गर्ने क्रम जारी नै छ। वान साइड ढलान अहिले चाहिँ भएको छ भने अर्को साइड गर्न बाँकी रहेको छ। र शङ्कर दाई हजुर नभएको बेलामा म चाहिँ आएँ है, अनि हजुर भएको भए त एकदम रमाइलो पनि हुन्थ्यो होला। सो यो त डाँडा रहेको छ, यस्तो बवाल प्लेन ठाउँ होइन, यस्तो त्यहाँबाट चाहिँ बेसी सहर यस्तो बवाल देखिन्छ नि, पुरै झलमल्ल देखिन्छ क्या, झलमल्ल बत्ती बालेको जस्तो देखिन्छ। सो यो चाहिँ देख्न सक्नुहुन्छ ढलान है, देख्नु यहाँबाट यो बाटो कस्तो खत्तम थियो नि। सो गाइज यहाँको बाटो र यति ढलान गर्न यत्रो सहज हुँदैछ। यहाँका विकासका कामहरू तीव्र गतिले हुँदैछ। तल देखिन्छ मेसिन होइन। यो ढलान चाहिँ कसले गर्न लाग्यो भनेर तपाईँहरूले एकदम सोच्नु भएको होला। यो चाहिँ प्रदेशबाट परेको बजेट हो, यो प्रदेशबाट परेको पैसा हो। र यो चाहिँ कसले गर्न लागेको छ भन्दाखेरि हाम्रै 10 नम्बर वडा एकदम सबैको लोकप्रिय दाई गणेश थापा दाजु होइन, उहाँको काममा कसैले पनि अहिलेसम्म औँला उठाउन सकेको छैन। उहाँले त्यस्तो दामी काम गर्नुभएको छ। र यहाँ म पहिला आउँदाखेरि माथि जाँदाखेरि चाहिँ बाटो यहाँ यस्तो खतम रहेछ र बिग्रेको थियो। अहिले चाहिँ अब यहाँबाट चाहिँ गाउँ भाचोक जानलाई एकदम सहज हुनेवाला छ। अनि सो गाइज अघि मैले तपाईँलाई भनेको थिएँ नि यहाँ यस्तो दामी घरहरू छ, यस्तो प्लेनवालाहरू छ भनेर, कस्तो बवाल देखेको छ। तपाईँलाई म सुट देखाउँछु है त। ल हेर्नुहोस् यस्तो बवाल रहेको छ है, हेर्नु त आमा है, चट्ट मिलेको घर, पुरै ढुङ्गा कमेरो माटोले बनेको यस्तो युवान घर है। सो गाइज अघि भर्खरै यस्तो पानी परिरहेको थियो, अहिले सो चेन्ज भएको छ, देख्न सक्नुहुन्छ। अनि पुरै यो तल बेसीबाट चाहिँ पुरै अहिले कुहिरोहरू माथि आइरहेको छ, देख्न सक्नुहुन्छ, ढकमक्क छ। सो गाइज अनि हाम्रो एउटा बुजुले चाहिँ चिया पकाएर चाहिँ ल्याइसक्नु भएको छ। यति जाडोमा हामी केटाहरूलाई चाहिँ सेवा गरिरहनु भएको छ। र यो देख्न सक्नुहुन्छ यो घरमा चाहिँ मौरीको घारहरू चाहिँ मस्त एक दुई तिन चार पाँच घार रहेका छन् भने आमा यसमा मौरी छ कि छैन? कुनै घरमा पनि मौरी छैन। र यो भेडाको चाहिँ, भेडाको के हो रे यो टाउ के सिङ्गी के भन्छ होइन आमा? अनि तपाईँहरूको भाषामा के भन्छ? साँडको चाहिँ यो सिङ होइन त? के भन्छ अरे? भेडाको ऊ? ए भेडाको रु भन्नुहुँदो रहेछ उहाँहरूको भाषामा चाहिँ। हाम्रो भाषामा चाहिँ अब सिङ भनौँ न यसलाई। अनि देख्न सक्नुहुन्छ। अनि टक्क यहाँ चाहिँ अब दाइ हुनुहुन्छ, टक्क खै दाइ चिया खाइदिउँ न त। चट्ट हामीले चिया चाहिँ खाएको है, फेरि अरू केही पनि खाएन। गुरुङ गाउँमा आएर अरू खायो भन्नु होला।
एकदम यो चाहिँ आमाले भर्खरै चाहिँ तातो तातो चिया चाहिँ बनाएर दिनुभएको छ। ल, अब चिया, बिस्कुट, मकै, अब आमाले जे जे छ आफ्नो घरमा त्यही त्यही निकालेर दिनुभयो। अब खाजा पनि खाइयो। अब यहीँ बसेर पनि नहुने हेर्नु, अब यहाँ बसेर आनन्दले हेर्नु। ए डाँडा काँडा, बेसर बजार, यहाँको वातावरण ए रमाइलो थियो। अब सबैतिर चाहिँ हिँड्न पर्ने भयो। ल आमा, अब यो हाम्रो आमाले चाहिँ अब सबै कुरा चाहिँ हामीले अब चिसोमा तातो बनाइदिनु भयो।
यता सबै हो।
ए हो? बाब्रो, त कुनासम्म देख्नु भयो नि अब उहाँसम्म है। अहिले भने अब एउटा पनि छैन होला।
एउटा छ।
के छ?
भैँसी।
ए भैँसी छ? ए, ल आमाले अब सकेको जति हामीले अब आज सेवा गर्नुभयो। आमालाई मैले पनि अब फेरि पछि पछि सेवा गर्न पाऊँ।
ल ल।
अब के छ त अब है, यसरी नै बित्दैछ। ल ल आमा है, ल। त्यही त नि आमा कति अब ल हेर्नु, आमाले यस्तोमा ढिकीमा कुटेर खान्छ। ल हेर्नु, जाँतो पनि छ, छोपेर राख्नु भएको। यो त झन् यो ढिकी देख्नलाई त मान्छे कहाँ कहाँबाट आउँछ। ए कति रमाउँछ हामी यहीँ भएको मान्छेले यसरी है आमा चलाउनु पर्छ। अनि टक्क आमाको गेट पनि छ यस्तो राम्रो। अघि भर्खरै कस्तो राम्रो थियो, अहिले हेर्नु त है पुरै कुहिरोले ढकमक्क पार्यो। खै ल त अब कहाँ गयो फेरि?
खोलिदिनु पर्यो बाटो।
काशी दाइ कता गयो कता यो मान्छेले? यता गयो होला तल कि उता गयो? ऊ त माथि घरमा होला। अब केही थाहा छैन, गएन क्या हो आमा। यी ल हेर्नु आमाको यता गोठ यी पुरै। ए, यहाँ भेडा थियो रे, छैन।
हिजो अस्ति काटेर खायो।
ल अनि यता एउटा भैँसी छ। ल हेर्नु चट्ट व्यवस्था चाहिँ राम्रै तरिकाले। यता फेरि माथि मान्छे सुत्ने ठाउँ छ। भगारीमा भुत्ला छ यसरी। ऊ आमाले दुःख गरेर बस्नु भएको छ। अब अन्त जाउँ अब।
जतै गए नि अमेरिका छोराले लैया पनि म यहीँ आउनु मन लाग्छ, के गर्ने बाबु?
आफ्नो गाउँठाउँ छोड्न मन लाग्दैन है आमा, आफ्नो दुःख गर्न मन लाग्छ।
के गर्ने?
त्यही हो। ल ल अब त गयो काशी दाइको जानु भयो। सो बाई। ल त्यो नि बोके हो नि?
सानो
बोके त तपाईँ हो नि।
सानो बोके हो त। रमाइलो गर्दो रहेछ आमाले। हो हो कान्छा आइज यहाँ, आए भन्, हेलो भन्न यहाँ। ल डराएको यो लजाएको ल्याएर ल्याएर त्यो बोके लजाउँछ त यसरी।
बोके त ऊ तपाईँले हेरिरह।
भन्छ बेच्ने बोके छैन है। ल सानो कस्तो? अँ भने यो सानो रहेछ है। अँ लास्टै सानो यो चाहिँ। पाइएला नि त आज दिनभरि डुल्दा। अनि पानी परिरहेको छ काशी दाइ पुरै चाहिँ यसरी छाता ओढ्दै है, मजा छ जे होस्। सो गाइज हामी भर्खरै घडेरी गाउँ आइसकेका थियौँ, तर हामीले एउटा विडम्बना एउटा चाहिँ घटना पाएको छौँ। यहाँ तलपट्टिको पसल थियो नि, यो पसल, यो पसल घरको चाहिँ एउटा बुजु रगत रगत छादेर अनि डेथ भएको छ अरे। सो गाइज उहाँलाई केही प्रब्लम होला। अनि घाम पनि अब छुस्स देखिएको छ है। यो चाहिँ अब उहाँ बाजे हो।
एम्बुलेन्स फोन गर्नै पाएन।
फोन गर्नै पाएन।
अब आउँछ फोन गर्दा गर्दै गइहाल्यो।
त्यसमा अब अब त्यस्तो हुँदा हुँदा अब के फोन गर्ने त नि है?
अनि भएर अब गएपछि के फोन के अर्थ भयो त?
के अर्थै भएन।
ढलिहाल्यो।
सो अब यो विडम्बना एउटा घटना चाहिँ आएको छ। ओ ल हाँस आएको छ, हाँस हाँस हाँस। अनि हामी बाह्रपोखरी ट्रेक जाने बेला चाहिँ यही बाटो हुँदै गएको थियौँ कि। सो गाइज यही बाटो है, यही बाटो हुँदै यसरी गएको थियौँ। ऊ डाँडोमा अहिले त कुहिरो लाएर केही पनि देखेको छैन। घडेरीको गाउँहरू चाहिँ यस्तो, घरहरू चाहिँ यस्तो बवाल रहेको छ नि। सो गाइज यस्तो बवाल रहेको छ घरहरू है, देख्न सक्नुहुन्छ। छाताले हल्का डिस्टर्ब गर्यो होला है, यस्तो बवाल रहेको छ। र हाम्रो गोरे दाइको घर पनि यहीँ तल हो, तर हेर्नुपर्छ अहिले कता हो। सो let's है त मजाले। अनि घाम पनि भर्खर झुल्किरहेको छ हेर्नु न है। सो गाइज ल Let's go. डाँडो डाँडो होइन, यो डाँडोबाट उहाँ माथि दुबार हुँदै गएको थियौँ। सो गाइज, अनि त्यसपछि अहिले भने हाम्रो घर ठ्याक्कै यहाँ तल हो कि, ए उहाँ तल होइन, यो गहिरोमा। अनि देख्न सक्नुहुन्छ दाइ, ऊ बब्बाल रहेको छ होइन। कुहिरोले हेर्नु यस्तो दामी बनाएको छ। अनि यो पुरै चाहिँ अब भोलि के हुन्छ, घाम लाग्दियो भने यो क्लियर देखेर यो जुन एउटा इन्भाइरोमेन्ट चाहिँ नजिक नजिक देखिन्छ कि पुरै यो है, यस्तो क्लियर देखेर नजिक नजिक देखिन्छ। अनि सो गाइज, कफीहरूको अनि हजुर। अनि सो गाइज, मेरो भिडियो तपाईँहरूले कत्तिकै हेर्नुहुन्छ भने यो ठाउँमा कस्तो खाले फेस्टिभल भएको थियो, कुन फेस्टिभल भएको थियो तपाईँहरूले ल पत्ता लगाउनुहोस्। पत्ता लगाउनु भयो? लगाउनु भएको छैन। 1, 2, 3, 5 सेकेन्डको मैले तपाईँहरूलाई चाहिँ टाइम दिएँ है त। यो ठाउँमा भने वन तरुल महोत्सव भएको थियो। सो गाइज है, स्क्रिनमा पनि देखाइदिन्छु। सो गाइज, अनि यहाँ वन तरुल महोत्सव भएको थियो। सो यस्तो रमाइलो भएको थियो। यहाँ माथि माथि पुरै स्टलहरू राख्नु भएको थियो वन तरुलको होइन, विभिन्न भेराइटीका तरुलहरूको चाहिँ स्टलहरू राख्नु भएको थियो भने यो अगाडिपट्टि चाहिँ तपाईँको स्टल रहेको थियो, कार्यक्रमको स्थल र स्टल यहीँ रहेको थियो। र यो रहेको छ घडेरी गाउँको चाहिँ सामुदायिक भवन। र यहाँबाट चाहिँ दामी तपाईँले क्लियरिटीमा भन्नुपर्दा खत्रै भ्यूहरू देखिन्थ्यो, तर अहिले चाहिँ यो कुहिरोले ढकमक्क भएको छ है। अब देख्न सक्नुहुन्छ यो प्रकृतिमा आफै पनि सुन्दर रहेको छ भने आज भने सबै कुहिरोले छेकिदिएको छ है त। ऊ त डाँडा काँडा पुरै त्यो गाउँ सहर पनि बवाल देखिन्थ्यो, अहिले छोपिएको छ। र हाम्रो यो गोरे दाइको ठ्याक्कै पानी पऱ्यो यार त्यहीँनिर। ल है त एकछिन। र त्यो गोरे दाइको चाहिँ के हो भन्दाखेरि चाहिँ बाख्राको खोर हो। सो गाइज, अनि मौरीको घार पनि देख्न सक्नुहुन्छ। र यता माथि वन जङ्गल यस्तो रहेको छ है त। कहाँ बजार गएर आउनुभयो?
हजुर, हजुर।
ए, ढिला भएछ नि त।
यहाँ बत्ती हेर्नु गएको।
अँ, ऊ त्यहाँ।
बत्तीको लाइन, बत्तीको त्यो कार्बन हुनुपर्छ है। है।
हो।
बत्ती कति आयो, कति हो, के हो, कसो।
सब सब हुनुपर्छ बाजे।
हो, त्यो हेरेर।
सब हुनुपर्छ, सब।
बल्ल ठाँटी हुनुपर्छ।
बल्ल ठाँटी हुनुपर्छ।
हो। हो। त्यही हो।
ल, देख्न सक्नुहुन्छ यस्तो बवाल भ्यू छ है। सो गाइज, सर कुहिरोहरू चाहिँ हिँडिरहेको छ हावामा, बतास पनि है। सो गाइज, अनि सो गाइज, गोरे दाईको घर चाहिँ यही हो। गोरे दाईको घरमा चाहिँ मौरी टन्नै रहेको छ। तपाईँहरूलाई मौरीको मह चाहियो भने गोरे दाईलाई सम्पर्क गर्न सक्नुहुनेछ है। बेसीसहर नगरपालिका कृषि शाखाबाट चाहिँ अनुदानमा पाउनु भएको रहेछ। सो टन्नै छ है, एकदम बवाल छ। सो गाइज, अनि अहिले भर्खरै गोरे दाईको दुईवटा बाख्रा चाहिँ चितुवाले मारिदियो भन्ने न्युज पनि आइरहेको छ। दाई त्यता जानुभएको थियो। सो गाइज, कसरी मारेको दुईवटा चितुवा यार, ए दुईवटा बाख्रा चितुवाले यार है, एउटा पो मार्छ त, दुई दुईवटा यार। गोरे दाई कहाँ गएको थियो कि फेरि? सो गाइज, यो रमाइलो छ एकदम है। डाँडाकाँडा बस्नु भनेकै घर हुनु अनि डाँडाकाँडाबाट सहर देख्नु भनेको एकदम भाग्यमानी मान्छेले मात्रै हो क्या एकदम। हामी जस्तो अभागीले गहिरामा गएर हेर्नु भनेको त्यति भ्यालु हुँदैन। गाउँबाट सहर हेर्दाखेरि यस्तो रमाइलो देखिन्छ। सो गाइज, अनि आज फेरि यसो बाख्रा पाठाहरू खोज्न आएको। अब गाउँमा यस्तो घटनाहरू घटिरहेको रहेछ। अब के चाहिँ अब होला, यो चाहिँ आज नहोला, सम्भव नहोला गाउँमा यस्तो घटना घटेपछि। अब त्यो पक्कै पनि नहुने छ। अर्को नेक्स्ट डे चाहिँ मैले पक्कै पनि लिएर जानेछु। अनि आजको लागि चाहिँ भ्लग यहीँ इन्ड गर्दछु। Thanks for watching है। Do subscribe, like, share and comment गर्नुहोला। Okay, bye bye.